पायो होइन। अब 3 तलाको घर छ भने त्यहाँ चाहिँ दोस्रो तला छैन कि भन्नै परेन नि, 3 तला घर स्वत भयो। अनि त्यसपछि देख्न पाऊँ भनेपछि उसको आँखा पनि पायो। अलिअलि त्यहाँनिर कन्सेप्ट चाहिँ आयो है साथीहरूको। यसरी चाहिँ कुरो बुझ्नुपर्छ क्या, होइन त? ल हेर्नु त, उसको आँखै नपाइकन त देखेन होला, हो कि होइन? यसरी चाहिँ धेरै कुरा यसरी बुझ्नुपर्छ है। ल, त्यसैले तालिमको तत्कालीन उद्देश्य भनेको के हो भने नयाँ ज्ञान सिप आर्जन गर्नु नै। जस्तै भनौँ न, विद्यार्थीको सिकाइ उपलब्धि दीर्घकालीन लक्ष्य हो भने सिकाइ उपलब्धि बढाउनलाई व्यवहार परिवर्तन गर्नुपर्छ। व्यवहार परिवर्तन गर्नलाई चाहिँ उसले ज्ञान सिकेको हुनुपर्छ। त्यसैले सगरमाथा पुगेर आएँ भन्दाखेरि त्यहाँ नाम्चे बजार नगएको होला त? छैन। यसरी कुरो बुझ्नुपर्छ होइन। सगरमाथा म पुगेर आएँ भन्ने मान्छेले तैँले नाम्चे बजारै देखिनस् भन्न मिल्दैन होइन। कुरो बुझ्नु नि, त्यो त नाम्चे बजार हुँदै गयो होला भन्ने बुझ्नुपर्छ। त्यसैले अन्तिम लक्ष्य भनेको के हो? सिकाइ उपलब्धि बढाउनु हो। त्यसैले अन्तिम लक्ष्य सिकाइ उपलब्धि बढाउनु हो। सिकाइ उपलब्धि बढाउन शिक्षकले व्यवहार परिवर्तन गर्नुपर्छ। शिक्षकको व्यवहार जब कहिले परिवर्तन हुन्छ त भन्दा जब नयाँ ज्ञानहरू सिक्छ, नयाँ सिपहरू आर्जन गर्छ, नयाँ प्रवृत्तिहरू आर्जन गर्छ। नलेज, स्किल र एटिट्युड भन्छ, केएसए भन्छ है साथीहरू। नलेज, स्किल र एटिट्युड होइन, के भन्छ? नलेज, स्किल र एटिट्युड, तिनवटा कुरा आर्जन गर्नु वास्तवमा तत्कालीन उद्देश्य हो। मध्यकालीन उद्देश्य यो हो भने दीर्घकालीन उद्देश्य चाहिँ उच्चतम लक्ष्य, उच्चतम उद्देश्य भनेको चाहिँ यो हो। कुरो बुझ्नुभयो? अहिलेको उद्देश्यमा के थियो त भन्नुहोस् त ल, एन्सर के भयो त भन्नुभएको छ। एन्सर के भयो भन्दाखेरि शिक्षक तालिमको उच्चतम लक्ष्य हो। उच्चतम भनेको सबभन्दा माथिल्लो, सबभन्दा ठुलो भन्न खोजेको। सबभन्दा ठुलो भनेको के हो? विद्यार्थी सिकाइ उपलब्धि बढाउनु हो। विद्यार्थी सिकाइ उपलब्धि बढाउनु हो भनेर बुझ्नु पर्यो। ल, त्यसैले तालिम भनेको के रहेछ अब तपाईँहरूलाई समग्रमा भन्नुहोस् त। तालिम भनेको के हो त, अथवा शिक्षक तालिम भनेको के हो? ल समग्रमा जिस्ट कुरो भन्नुहोस् त, what is शिक्षक तालिम भन्दाखेरि शिक्षक तालिम के हो त? ट्रेनिङ भनेको के हो? ट्रेनिङ भनेको कक्षा कोठामा बसेर स्लाइड प्रेजेन्टेसन गरेर सुन्ने मात्रै खास वास्तवमा तालिम होइन। तालिम भनेको के हो भने होइन हो, विद्यार्थीको सिकाइ उपलब्धि हासिल गरेको छ भनेपछि त त्यहाँ उसले मध्यकालीन त उद्देश्य पार गरेर उच्चतम हासिल भयो। यस, त्यसैले शिक्षक तालिम भनेको चाहिँ के हो त भन्दा शिक्षकले जुनसुकै माध्यमबाट तालिम लिन सक्छ। हेर्नुहोस् है, अहिले फेरि तालिम भन्ने बित्तिकै प्रशिक्षक चाहिन्छ भन्ने पनि हुँदैन। त्यहाँ अरू अनौपचारिक तरिकाले चाहिँ अनियमित तरिकाले पनि तालिम लिइरहेको हुन्छ मान्छेले, आफ्नो व्यवहार परिवर्तन गरिरहेको हुन्छ, आफैले पनि स्व आर्जन गरिराखेको हुन्छ। शिक्षकले नयाँ ज्ञान अनि सिप अनि प्रवृत्ति, तिनवटा कुरा है, तिनवटा कुरा, नयाँ नयाँ ज्ञान, सिप र प्रवृत्ति आर्जन गरी है, आर्जन नगरिकन त व्यवहार परिवर्तन हुँदैन। जबसम्म मान्छेले नयाँ कुरा थाहा पाउँछ तब आफ्नो व्यवहार परिवर्तन गर्छ, यो त होइन रहेछ भन्छ। त्यसैले आर्जन गरी आफ्नो शिक्षण व्यवहार भन्छ है, त्यसलाई चाहिँ टिचिङ बिहेभियर भन्छ क्या होइन, टिचिङ बिहेभियर भन्छ। आफ्नो शिक्षण व्यवहारमा परिवर्तन गरी, शिक्षण व्यवहारमा परिवर्तन गरी, सुधार गरी होइन, शिक्षण व्यवहारमा परिवर्तन वा सुधार गरी के बढाउनु त भन्दा विद्यार्थीको सिकाइ उपलब्धि बढाउने, विद्यार्थीको सिकाइ उपलब्धि बढाउने, सिकाइ उपलब्धि बढाउने एउटा चाहिँ रणनीति, एउटा खालको प्रक्रिया चाहिँ वास्तवमा विद्यार्थी सिकाइ उपलब्धि बढाउने प्रक्रिया चाहिँ के हो त? तालिम हो। वास्तवमा तालिम भनेको यो हो। अब तपाईँलाई तिनवटा कुरा छ यहाँ, तिनवटा कुरा। तालिमको तत्कालीन उद्देश्य के हो, मध्यकालीन उद्देश्य के हो, दीर्घकालीन उद्देश्य के हो, अथवा उच्चतम उद्देश्य के हो। यहीँबाट तपाईँले तिनवटा कुरा पत्ता लगाउनुहोस् ल। तत्कालीन उद्देश्य, तालिमको तत्कालीन उद्देश्य के हो, यो तालिमको तत्कालीन उद्देश्य के हो, ल पत्ता लगाउनुहोस् त साथीहरू। तत्कालीन उद्देश्य पनि पत्ता लाग्छ। त्यसै गरी तालिमको मध्यकालीन, त्यस पछाडि मध्यकालीन उद्देश्य पनि यहाँबाट पत्ता लाग्छ र तालिमको उच्चतम लक्ष्य भन्छ हामीलाई, उच्चतम उद्देश्य पनि पत्ता लाग्छ। तालिम तत्कालका लागि तालिम भनेको के हो? नयाँ कुरा सिक्नु हो, नयाँ कुरा आर्जन गर्नु हो, शिक्षकले आर्जन गर्नु हो। वास्तवमा तालिम भनेको शिक्षकले आर्जन गर्नुहोस्। ल भन्नुहोस् त, ल लेख्नुहोस् त, तालिम भनेको के रहेछ? नयाँ कुराहरू सिक्नु।
वास्तवमा तालिम सिधा कुरा भन्दाखेरि होइन, नयाँ कुरा सिक्ने, नयाँ कुरा जान्ने, ज्ञान सिप प्रवृत्ति आर्जन गर्ने होइन त, त्यही हो नि तालिम भनेको। आफ्नो कुरा आफूलाई चाहिँ क्षमतावान बनाउने, आफूलाई क्षमतावान बनाउने हो, अनुभवहरू आदान प्रदान गर्ने, यही त हो तालिम, हो कि? तालिम भनेको त के रहेछ? आर्जन गर्ने, आफूलाई अपडेट राख्ने, नयाँ कुरा सिक्ने हो। नयाँ कुरा सिक्नु तालिम भयो। तत्कालीन उद्देश्य चाहिँ त्यो भयो। त्यसैले के हुन्छ त भन्दा नयाँ नयाँ ज्ञान सिप आर्जन गरी आफूलाई अद्यावधिक गर्नु तालिम तत्कालीन उद्देश्य हो। त्यसैले नयाँ ज्ञान सिप प्रवृत्ति आर्जन गर्नु, यो यति चाहिँ नयाँ ज्ञान सिप प्रवृत्ति आर्जन गर्नु भन्ने छ नि, यति चाहिँ तत्कालीन उद्देश्य हो। नयाँ ज्ञान सिप प्रवृत्ति आर्जन गर्नु, अद्यावधिक गर्नु, आफूलाई अपडेट राख्नु, यो तालिमको तत्कालीन उद्देश्य हो। मध्यकालीन उद्देश्य के हो? तालिम त लियो, तालिम त जान्यो, आफूले जानेको कुरा आफ्नो शैली परिवर्तन हुनु पर्यो। अब शिक्षण व्यवहार शैली परिवर्तन गर्नु होइन, शैली परिवर्तन गर्नु, शैली परिवर्तन गर्नु चाहिँ तालिमको मध्यकालीन उद्देश्य हो। अब परिवर्तन त गर्यो, जति शिक्षक ताते पनि हुन्छ र हुँदैन। जबसम्म विद्यार्थीको चाहिँ सिकाइ उपलब्धि बढ्दैन तबसम्म तालिम लिएको मानिँदैन। त्यसैले विद्यार्थी उपलब्धि बढाउनु चाहिँ विद्यार्थीले सिक्नु पर्यो, विद्यार्थीको चाहिँ सिकाइ हुनु पर्यो नि त। शिक्षक राम्रो छ, एवान छ भन्ने कुरा कसरी थाहा हुन्छ? जबसम्म विद्यार्थीको नतिजा राम्रो आउँदैन होइन, जबसम्म विद्यार्थीको नतिजा आउँदैन शिक्षकले पढाएको मानिँदैन। हेर्नुहोस् है, त्यसो भन्छ नि चाइनिज उखान त त्यही हो साथीहरू। जबसम्म शिक्षक जान्ने हुँदैन, के अरे विद्यार्थी जान्ने हुँदैन, त्यो शिक्षकले पढाएकै होइन, सिकाएकै होइन भन्छ। विद्यार्थीमा देखिनुपर्छ त्यो व्यवहार चाहिँ होइन। कहिलेकाहीँ छोराछोरीको व्यवहार हेरेर हामी के भन्छौँ, यस्तै सिकाएर छ बाआमाले भन्छौँ नि होइन, त्यस्तो भन्छौँ नि होइन। विद्यार्थी चाहिँ पास हुनु पऱ्यो क्या, विद्यार्थी चाहिँ उत्तीर्ण हुनु पऱ्यो, विद्यार्थीको व्यवहारमा परिवर्तन हुनु पऱ्यो। विद्यार्थीको व्यवहारमा परिवर्तन नभएसम्म शिक्षक राम्रो भएर हुँदैन। शिक्षकले नयाँ कुरा जानेको छ, धेरै जान्ने छ, ख्याति प्राप्त छ, तर विद्यार्थी खतम छन् भने त त्यो शिक्षकले के सिकाएको भयो, शिक्षकमा हुनुपर्ने गुणै भएन भन्छ। त्यसैले विद्यार्थीको सिकाइ उपलब्धि बढाउनु चाहिँ वास्तवमा वास्तविक तालिम हो। वास्तविक तालिमको उद्देश्य चाहिँ सिकाइ उपलब्धि बढाउनु हो। यसरी तिनवटा कुरा साथीहरूले यहाँ पहिलो नम्बरमा बुझ्नु पर्यो, तालिम के रहेछ भनेर है। ल, तालिम के रहेछ भन्ने सन्दर्भमा कुरो बुझ्नुभयो। के रहेछ तालिम भनेको? तालिम भनेको शिक्षकले जान्नु मात्रै तालिम होइन रहेछ। शिक्षकले जानेको कुरा कक्षा कोठामा गएर प्रदर्शन गर्नुपर्ने रहेछ। प्रदर्शन गरिसकेपछि वास्तवमा भोलि पर्सि गएर विद्यार्थीको सिकाइ उपलब्धि बढाएपछि अनि बल्ल त्यो तालिमको लक्ष्य पुरा हुँदो रहेछ भनेर हेर्नुपर्छ है। कुरो हुँदैन नि, लक्ष्य पुरा गर्ने चाहिँ कुरो के हो त भन्दा यही हो कुरो, बुझ्नुभयो? त्यसैले आफ्नो ज्ञान सिप क्षमता बढाउने र कक्षा कोठामा गएर आफूलाई त्यहाँ उतार्ने र अनि आफ्नो कमजोरी हटाएर विद्यार्थीको उपलब्धि बढाउने, यही होइन रहेछ तालिम भनेको, यही हो रहेछ होइन। अब तालिमले के गर्छ अलिकति कुरा, थोरै थोरै कुरा, तालिम किन चाहिन्छ भन्ने सन्दर्भमा पनि थोरै कुरा गरौँ। तालिमको महत्त्व किन छ है त, एउटा तालिमको महत्त्व किन छ? यो तालिम भनेको मैले नि तालिम लिएको थिएँ सर भन्नु छ, तालिम यो पनि तालिम हो क्या एउटा, यो पनि एउटा तालिम हो होइन। अब शिक्षकमा जस्तो बिएड गर्नु पनि एउटा तालिम हो, आइएड गर्नु पनि तालिम हो, विश्वविद्यालय।